नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो चिन्चेरिन्चेको बल्बदेखिको लिएर फ्लावरसम्मको भिडियो हजुरहरूसँग यहाँ सेयर गर्न गइरहेको छु। र यो चिन्चेरिन्चेको फ्लावरलाई चाहिँ इङ्ग्लिसबाट अरुणेथम ग्ल्याम पनि भन्दो रहेछ है। र आजको भिडियो चाहिँ यो चिन्चेरिन्चेको फ्लावर चाहिँ हजुरहरूसँग साझा गर्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। यसो गऱ्यो भने चाहिँ मैले अपलोड गर्ने साथ हजुरहरूकोमा भिडियो पुग्नेछ। र यहाँ देख्नुहुँदैछ यो बल्ब, यो बल्ब चाहिँ मैले ग्रो गरेको थिएँ है। र बल्ब ग्रो गर्दाखेरि चाहिँ मैले यहाँ सोइलको मात्रामा यहाँ लिएको छु। गार्डन सोइल एक भाग छ है, अनि कम्पोस्ट, लिफ कम्पोस्ट एक भाग हालेको छु है। अनि कम्पोस्ट जुनै पनि हाल्नुहोस्, भर्मी कम्पोस्ट या यो किचन वेस्टको कम्पोस्ट। अनि सेन्ड हाल्नु नबिर्सिनुहोस् पानीको निकासीको लागि, बलुवा हालेर। अनि साफ अलिकति मिसाएको छु अनि फङ्गसको लागि, अनि निमखली पनि मिसाएको छु अलिकति। यति गरेर चाहिँ मैले यहाँ सोइल तयार पारेको छु। र यहाँ देख्नुहुँदैछ बल्ब यहाँ मैले ग्रो गरिसकेको छु। र बल्ब ग्रो गरेको झन्डै 1.5-2 महिनाको रिजल्ट चाहिँ यतिको छ। हेर्नुहोस् है, मजाले प्लान्टहरू ग्रो भएको छ। अनि प्लान्ट मैले 5वटा बल्ब चाहिँ रोपेको थिएँ है। र यसको चाहिँ अब थुप्रो हुँदो रहेछ प्लान्टहरू। र यस कारणले गर्दाखेरि चाहिँ म यो एउटा प्लान्टमा चाहिँ राख्दिनँ, यसलाई चाहिँ डिभाइड भाग गरेर चाहिँ म अलग अलग पटहरूमा रोप्छु। र आजभन्दा फेरि 2 महिना अगाडिको, 2 महिना बाद चाहिँ यहाँ हेर्नुहोस् है, फ्लावर पनि स्टार्ट भइसक्यो है। मैले डिभाइड पनि गरेँ। यस्तो प्रकारले यहाँ फ्लावर चाहिँ सबै स्टार्ट भइसकेको छ। अनि कतिवटा चाहिँ देख्नुहुँदैछ बड्सहरू पनि छ, यो फ्लावर पनि छ, बड्सहरू पनि धेरै मात्रामा छ र अझै पनि निकै छ फ्लावरिङ गर्नु। हेर्नुहोस् है। र यसको यो फ्लावरको कलर भन्नुपर्दामा चाहिँ तिनवटा कलरहरू हुन्छ, एउटा व्हाइट हुन्छ, एउटा येल्लो हुन्छ है, एउटा चाहिँ अरेन्ज कलरको हुन्छ। यो तिनवटा चाहिँ हजुरहरूले पाउनुहुन्छ। र यसलाई चाहिँ अब त्यति केयर पनि गर्नु पर्दैन है। बेला बेलामा यो के अरे पानीको निकासी चाहिँ अलिकति हेर्नुहोस्, यस्तो सगी हुनुपर्छ सोइल चाहिँ। यस्तो सगी छ भने त अरू केही गर्नु पर्दैन। एकदम सुक्खा छ भयो सोइल भन्यो भने त पानी हाल्नुहोस् र बेला बेलामा लिक्विड फर्टिलाइजर हाल्ने गर्नुहोस्, एकदमै प्लान्टलाई हेल्दी बनाउँछ है। र घाम भन्नुपर्दामा यसलाई घाम, हाम्रो पहाडतिर त अब बेसी पानीहरू आउँछ, अहिले त्यति लाग्दैन है। घाममै राख्नुहोस् यसलाई, यसले घाम मन पराउँछ, घाममै चल्ने फुल हो। र आफ्टरनुनको त्यो दिउँसोको घाम एकदम चर्को हुन्छ, त्यो घाममा चाहिँ अलिकति शीतल एरियामा त्यति बेला राख्यो भने चाहिँ झनै राम्रो हुन्छ है फ्लावर। हेर्नुहोस् है। र देख्दाखेरि पनि त यो हेर्नुहोस्, यो रजनीगन्धा देख्नुभएको छ है, रजनीगन्धा जस्तै लाग्छ है, रजनीगन्धा जस्तै छ यसको प्याटर्न चाहिँ रजनीगन्धा जस्तै लाग्छ। हेर्नुहोस् है। र यस्तो थियो आजको यो चिन्चेरिन्चेको फ्लावर चाहिँ हजुरहरूसँग सेयर गर्न सकेँ है। र हजुरहरूलाई आजको मेरो यो चिन्चेरिन्चेको फ्लावर मन पऱ्यो भने, अवश्य नै मन पऱ्यो होला, र पनि मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।